ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरण ह्रीं बीजमन्त्र आत्मशक्ति र चेतनाको स्पन्दन। यो प्रस्तुतिकरण अघोरी शमशानेश्वर चण्डीको ह्रीं शक्तिको मौन स्पन्दन लेखबाट प्रभावित छ। ह्रीं बीजमन्त्र आत्मशक्ति र चेतनाको स्पन्दन। आजको प्रवचनको विषय ह्रीं बीजमन्त्र हो, जसले साधकलाई शक्ति र चेतनासँग जोड्छ। यो केवल ध्वनि वा शब्दको अभ्यास होइन, यो हाम्रो आन्तरिक चेतनालाई जागृत गर्ने, हृदय र मनलाई शुद्ध गर्ने साधन हो। जब हामी यस मन्त्रको गहिरो अर्थ बुझ्छौँ, तब हाम्रो जीवनमा शान्ति, स्थिरता र आन्तरिक सन्तुलन उत्पन्न हुन्छ। ह्रींले केवल चेतनाको शुद्धिकरण मात्र गर्दैन, यसले आत्मशक्तिसँग प्रत्यक्ष सम्पर्क गराउँछ। साधकले यसलाई माध्यमबाट आफ्नो अन्तर्मनमा विद्यमान दिव्य शक्ति महसुस गर्छ, जसले प्रेम, करुणा, सृजनशीलता र संरक्षणको ऊर्जा जागृत गर्दछ। यही अनुभवले हामीलाई जीवनको वास्तविक स्वरूप र आध्यात्मिक मार्गतर्फ तानेर लैजान्छ। अन्ततः ह्रीं बीजमन्त्र आत्मबोधको मार्ग हो। यसका माध्यमबाट साधकले केवल शक्ति र चेतनामा प्रवेश गर्दैन, बरु आफ्नो वास्तविक आत्माको अनुभव गरी ब्रह्माण्डीय चेतनासँग एकाकार हुन्छ। यही अनुभवले जीवनभरको आध्यात्मिक यात्रा सरल, सजीव र अर्थपूर्ण बनाउँछ। ह्रीं के हो? ह्रीं केवल ध्वनि वा शब्द होइन, यो अनुभव हो। यो हाम्रो चेतनाको गहिराईमा उत्पन्न सूक्ष्म कम्पन हो, जसले साधकलाई बाह्य संसारका भ्रम र विचलनबाट अलग गरी आन्तरिक शान्ति र स्थिरतामा प्रवेश गराउँछ। यो अनुभव मौन चेतनाबाट उत्पन्न हुन्छ। साधकले ध्यान र आत्मसाक्षात्कारको माध्यमबाट यस स्पन्दनलाई महसुस गर्छ, जहाँ न त कुनै ध्वनि छ न त विचार, केवल चेतनाको निर्मल र जागृत अवस्था मात्र रहन्छ, जसले हाम्रो आत्मशक्तिलाई उजागर गर्छ। ह्रींको वास्तविक अभ्यासले हृदयमा शक्तिको उद्घाटन गराउँछ। यसले साधकलाई आफ्नो अन्तर्मनमा विद्यमान दिव्य ऊर्जा, प्रेम र सृजनशीलतासँग जोड्छ। यही अनुभवले केवल आध्यात्मिक चेतना जागृत मात्र गर्दैन, तर जीवनलाई गहिरो अर्थ र शक्ति प्रदान गर्छ। ह्रीं र नारी तत्व। ह्रीं बीज मन्त्रमा निहित शक्ति केवल ऊर्जा मात्र होइन, यो सृष्टि, पालन र विनाशका तिनै प्रक्रियासँग सम्बन्ध छ। यसले सम्पूर्ण सृष्टि चलाउने आदि शक्तिको अनुभव गराउँछ। साधकले यस शक्तिसँग सम्पर्क गर्दा उनी जीवनको गहिरो प्रवाह र प्राकृतिक तालसँग मेल खान सक्छन्। यस नारी तत्त्वमा प्रेम, करुणा, संरक्षण र सृजनशीलता समाहित छ। जब साधक हृदयबाट समर्पण र प्रेमसहित ह्रींको अनुभव गर्छ, तब उनी आफ्नो अन्तर्मनमा उत्पन्न नाडी ऊर्जालाई सक्रिय बनाउँछ। यसले आन्तरिक चेतनामा सृजनशीलता र जीवन्त शक्ति जागृत गर्छ। अन्ततः ह्रीं नारी तत्त्वको आन्तरिक चेतनाको प्रतीक हो। यसले हामीलाई केवल बाह्य देवता वा शक्ति सम्झाउने मात्र होइन, हाम्रो आफ्नै हृदयभित्र विद्यमान दिव्य शक्ति र सृष्टिको मूल स्वरूप उजागर गर्ने माध्यम हो। यही अनुभवले साधकलाई आत्मशक्तिसँग गहिरो एकत्व र आध्यात्मिक जागरणतर्फ लैजान्छ। ह्रींको अनुभव। ह्रींको अनुभव केवल बाह्य अभ्यास वा शब्दको उच्चारणमा सीमित छैन। यो मौन ध्यान र समर्पणको माध्यमबाट हृदयमा उत्पन्न हुने सूक्ष्म स्पन्दन हो। साधकले ध्यान र निष्ठा साथ यसमा प्रवेश गर्दा चेतनामा शान्ति र स्थिरता जन्मन्छ र मनका द्वन्द्वहरू स्वतः हराउँछ। यस अनुभवमा न त ध्वनि हुन्छ न विचार, तर चेतना पूर्ण रूपमा जागृत रहन्छ। यो अवस्था हृदय र आत्माको गहिरो एकत्वको प्रतीक हो। यहाँबाट व्यक्तिले आफ्नो वास्तविक स्वरूपको प्रत्यक्ष अनुभूति गर्न थाल्छ, जहाँ बाह्य संसारको भ्रमहरू पन्छिन्छन् र शुद्ध चेतनाको स्पन्दन मात्र रहन्छ। ध्यान र समर्पणसहित ह्रींको अनुभवले हामीलाई आत्मशक्ति र शान्तिसँग जोड्छ। यसले साधकलाई आन्तरिक शक्तिको स्रोत र ब्रह्माण्डीय ऊर्जासँग एकाकार गराउँछ। यही अनुभवले केवल आन्तरिक शान्ति मात्र होइन, दीर्घकालीन आत्मबोध र आध्यात्मिक उन्नतिको मार्ग पनि खोल्छ। यसको आध्यात्मिक महत्व।
ह्रीं केवल एक मन्त्र होइन, यो चेतनाको शुद्धिकरण गर्ने शक्तिशाली साधन हो। यसले अभ्यासले हृदय र मनका अशुद्ध विचार, भय र भ्रमहरू हटाउँछन् र चेतनालाई स्पष्ट, स्थिर र निर्मल बनाउँछ। जब चेतना शुद्ध हुन्छ, तब हामी आत्माको मौलिक स्वरूपसँग प्रत्यक्ष सम्पर्क गर्न सक्षम हुन्छौँ। ह्रीं बीज मन्त्रले आत्मसाक्षात्कारको द्वार खोल्छ। यस मन्त्रको माध्यमबाट साधकले आफ्नै अन्तरममा प्रवेश गरी आफ्नो वास्तविकता र दिव्य शक्ति पहिचान गर्छ। शब्द र भावनाको सीमाभन्दा पर यो अनुभवले हामीलाई आत्मशक्तिसँग गहिरो एकत्वमा पुर्याउँछ, जहाँ जीवनको सम्पूर्ण अर्थ स्पष्ट हुन्छ। अन्ततः ह्रींको साधनाबाट हामी सीमाभन्दा मुक्त भई असीम चेतनामा प्रवेश गर्छौँ। यहाँ न केवल व्यक्तिगत उन्नति हुन्छ, तर ब्रह्माण्डीय चेतनासँग एकाकार भएर हामी सृष्टिको मूल स्वरूपसँग जोडिन्छौँ। यही अनुभवले जीवनभरको आध्यात्मिक यात्रा सरल, शक्तिशाली र अर्थपूर्ण बनाउँछ। जप र ध्यान। जप केवल जिब्रोको अभ्यास वा बाह्य ध्वनि मात्र होइन। ह्रीं बीज मन्त्रको वास्तविक अभ्यास हृदयमा उत्पन्न हुने सूक्ष्म स्पन्दनको अनुभव हो। जहाँ हामी यसलाई आत्मसात गर्छौँ, तब मात्र यसको शक्ति हाम्रो चेतनामा प्रवेश गर्छ र अन्तर्मनमा गहिरो स्थिरता र शान्ति पैदा हुन्छ। यसले हामीलाई शब्द र विचारभन्दा परको मौन चेतनामा प्रवेश गराउँछ। जप गर्दा प्रेम र समर्पणको भाव अनिवार्य हुन्छ। साधकले आफ्नो अहङ्कारलाई पछाडि राखेर पूर्ण विश्वास र निष्ठाका साथ मन्त्रको उच्चारण गर्छ भने हृदयमा उत्पन्न स्पन्दनले आत्माको शुद्धिकरण र प्रेमको प्रवाह बढाउँछ। यही भावना हाम्रो आन्तरिक ऊर्जा र सृजनशील शक्ति जागृत गराउँछ र साधनालाई अर्थपूर्ण बनाउँछ। सही रूपमा जप र ध्यान गर्दा यो स्पन्दन ब्रह्माण्डसँग समायोजन हुन्छ। हामी हाम्रो व्यक्तिगत चेतनालाई समग्र ब्रह्माण्डीय चेतनासँग जोड्छौँ। यही समायोजनले मन, बुद्धि र आत्मालाई शान्त र सन्तुलित बनाउँछ र अन्ततः हामीलाई शक्तिशाली, जागरुक र मुक्त चेतनाको अनुभूतिको मार्गमा लैजान्छ। अन्तिम अनुभूति। ह्रींको अनुभवले हामीलाई शक्ति, शान्ति र सत्यतर्फको यात्रा प्रारम्भ गराउँछ। यो केवल बाह्य ऊर्जा वा साधारण ध्यान होइन, यो हृदयभित्र उत्पन्न हुने गहिरो स्पन्दन हो जसले चेतनालाई स्थिर र स्पष्ट बनाउँछ। जब हामी यस स्पन्दनमा पूर्ण रूपमा समर्पित हुन्छौँ, तब हाम्रो मानसिक द्वन्द्व र भय कम हुँदै जीवनको गहिरो शान्ति महसुस हुन्छ। यस अनुभवले आत्मा र आन्तरिक देवीतत्वसँग एकाकार गराउँछ। हृदयको सूक्ष्म स्तरमा उत्पन्न ऊर्जा र प्रेमले हामीलाई आफ्नो वास्तविक स्वरूपसँग जोड्छ। विचार वा दृश्यभन्दा परको यो एकात्म अनुभवले हामीलाई जीवनका अस्थायी भ्रमहरूबाट मुक्त गराउँछ र आत्मशक्तिको गहिरो अनुभूति गराउँछ। अन्ततः यही शब्दरहित शुद्ध र शाश्वत अनुभूति नै मुक्ति हो। मुक्ति भन्नाले केवल संसारको बन्धनबाट स्वतन्त्र हुनु मात्र होइन। यसको अर्थ हो आन्तरिक स्थिरता, पूर्ण एकता र सजीव चेतनासँगको समायोजन। ह्रींको साधनाबाट प्राप्त यो अनुभूति हामीलाई जीवनभरको आध्यात्मिक मार्गमा गाइड गर्दछ र अन्ततः आत्मबोधको परम लक्ष्यसम्म पुर्याउँछ। धन्यवाद भन्नु केवल सभ्यताको सङ्केत मात्र होइन, यो हाम्रो हृदयबाट उत्पन्न कृतज्ञताको अभिव्यक्ति हो। जब हामी ह्रीं बीज मन्त्रको गहिरो अर्थ बुझ्ने प्रयास गर्छौँ, तब हामी केवल शब्दको ज्ञानमा सीमित हुँदैनौँ, तर आफ्नै अन्तर्मनमा उत्पन्न शक्तिको अनुभूति गर्न थाल्छौँ। यही अनुभूति हृदयको शुद्धिकरण र चेतनाको जागरणको आधार बनाउँछ। ह्रीं बीज मन्त्रले हामीलाई चेतनाको मौन र शक्तिशाली स्पन्दनसँग जोड्छ। यसको अनुभवले हामीले प्रेम, समर्पण, करुणा र आत्मशक्तिसँग एकाकार गराउँछ। यस मन्त्रको अभ्यासले व्यक्ति आफ्नो आत्माको मूल स्वरूपसँग भेट्छ, जहाँ शब्द, ध्वनि र विचारभन्दा परको मौन चेतना प्रकट हुन्छ। यही मौन जागृतिले नै आध्यात्मिक उन्नतिको मार्ग हो। अन्ततः यस अभ्यासको सार यही हो कि हामी आफ्नो अन्तर्मनमा विद्यमान देवीतत्व र शुद्ध चेतनासँग समायोजनमा पुगौँ। ह्रीं बीज मन्त्र केवल मन्त्र होइन, यो आत्मबोधको द्वार हो जसले शक्ति, शान्ति र मुक्तितर्फको यात्रा सम्भव गराउँछ। यही अनुभूति पाइसकेपछि हामी संसारसँग सुसम्बद्ध भए पनि आफ्नो अन्तरात्मा स्थिर र शान्त रहन्छ। यही अनुभवको साझा ज्ञान प्रश्नोत्तरको माध्यमबाट अरूसँग बाँड्न सकिन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमस्कार।